अहिले फेरि आमा भित्रबाट आउनुभयो भने खाइरहेको भात पनि मुख दिन बेल लाउनु हुँदैन, छिटो छिटो खानु।
खै के खानु र, अघि ठुली आमाको लाट्टी ड्याम ड्याम खाएछु। मलाई त खासै खाना खान मन छैन कि डल्ली।
नखाए नखान त भतुवा, तँलाई कसले खा भनेर कर लगाएको छ र?
मलाई कुटेका कसरी तल।
तँलाई साले कुकुर, मेरै घरमा बस्नु छ, मेरै खैरो खन्नु छ, अझ के वाल्ला पर हेरेर बसिरहेको छस्? त भतुवालाई त आज म यसै त कहाँ छोड्छु र, नमारिकन त मैले कहाँ हुन्छ र? यसलाई त म
ए आमा, तपाईँलाई जति कुटे नि, जति सम्झाए नि, जति बुझाए पनि कहिले नलाग्ने भयो है।
चुप लाग छुसुन्द्री मुसी। म यति धेरै बोल्दा बोल्दै त मेरो यो हालत छ, झन् बोल्दै नबोली बस्नु हो भने मेरो कुन हालत होला? त्यस्ता खाना नपाएको भतुवालाई मेरो घरमा किन राख्ने? त्यस्तालाई मेरो घरमा राख्यो भने मेरो जिन्दगी बर्बाद हुन्छ।
आमा, हजुरको र बुवाको जिन्दगीमा कस्तो घटना घटेको रहेछ भन्ने कुरा सबै थाहा पाइसकेँ मैले। दाइलाई हजुरले जन्म नदिए पनि मलाई त जन्म दिनुभएको हो नि। म त तपाईँले जन्म दिएको छोरी हो नि। अरू कसैको कुरा नसुने पनि मेरो कुरा त सुन्नुहोस् न आमा।
मैले तेरा कुरा सुने त तैँले पनि त मेरा कुरा सुन्न पर्यो नि। खालि बाउ भनेको छ, अघि लागेको छ, पछि लागेको छ, बाउकै कुरा सुनेको छ। तँलाई त त्यही बाउले पाएको हो नि, मैले कहाँ पाएको हो र? भयो भयो, तैँले धेरै मलाई सिकाइरहनु पर्दैन। माउ भन्दा चल्ला बाठो। त भतुवा मुर्दार फेरि फर्केर यहाँ घरमा आइज न, तेरो यही दाउराले ढाड साड भाँचिदिन सकिन छु भने त।
अब त झन् छोराबुहारी पनि घरमा छैनन्। कतै मेरी गोमा जस्तै तिनीहरू पनि हाम्रो आँखाबाट टाढा भएका त होइन। मलाई त डर लागिरहेको छ छोरी। के अब छोराबुहारीसँग हाम्रो भेट हुँदैन होला त?
बुवा, तपाईँ यस्तो नरमाइलो कुरा नगर्नुहोस् त। हामी मान्छे सही बाटोमा हिँड्न सक्यौँ भने दैव भगवान्ले पनि कहिले छोड्नुहुन्न।
ठुलो बुवा, तपाईँले ठुलो मम्मीलाई केही गर्न सक्नुहुन्न। जे जति ठुलो मम्मीले गर्नुहुन्छ माथि भगवान्ले देखेको छ। ठुलो मम्मीलाई माथि भगवान्ले नै तलाउनुहुन्छ। अवश्य एक न एक दिन भगवान्ले सजाय दिनुहुन्छ। तपाईँले मन भारी पारेर मन दुखाएर नबस्नुहोस्।
खुसी खुसी बोला।
ए हो र बुवा, मैले हजुरलाई भनेकै थिएँ नि, हजुर यसरी नआत्तिनुहोस्, दाइले भाउजूलाई भेटेपछि आफै कल गर्नुहुन्छ भनेर। दाइले कल गर्नु भएन त? म त आज कति धेरै खुसी छु।
म पनि आज धेरै खुसी छु। यो विषयलाई लिएर ठुलो बुवाले धेरै पिर चिन्ता गर्नुभएको थियो।
हो बाबु, यो मन बल्ल बल्ल शान्ति भयो। यो शान्ति भएको मनलाई कसरी जोगाइराख्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
ल रोल एक्सन।
होइन सुरुमा बुवा, अब त दाइ र भाउजूले पनि तपाईँको नातिनी, मेरो भदैनी अनि तिलबारी दाइको भतिजी लिएर आउनुहुने भयो है। घरमा नि कति रमाइलो हुने भयो अब त।
छोरी, अब रमाइलो त भइहाल्छ नि। बरु अब यहाँ बाटोमा कति बसिराख्ने, जाउँ घर है।
ल।
कस्तो टाइट भएछ भने।